जापानिज भाषामा शब्दहरूको अर्थहरू के के जानेछौ भनेर मैले थोरै थोरै सोध्छु है।
हुन्छ।
फुललाई के भन्छ?
हाना।
हाना। ओके। त्यसपछि पहाडलाई?
यामा।
अनि खावा भनेको चाहिँ के नि?
खोला।
खोला। ओके, यस्तो किताबमा हामीले पढ्थ्यौँ नि होइन? त्यस्तै काम भनेको के नि?
सिगोतो।
सिगतो। अनि यासुमी भनेको चाहिँ के रहेछ?
बिदा।
बिदा, छुट्टीको दिन होइन? अनि त्यसपछि आज भनेको? केउ भनेको आज होइन?
केवा।
केवा अथवा केउ भनेको आज। ओके, भोलि भनेको नि?
किन हो?
किनौ भनेको भोलि।
नो, आसिता भोलि।
किनौ भनेको चाहिँ के?
हिजो।
किनौ भनेको हिजो। ओके, अनि आसिता भनेको चाहिँ?
भोलि।
आसिता भनेको भोलि। आसिता भन्यो भने भोलि हुँदो रहेछ। अनि यो सीता र उये भन्ने छ नि, यो चाहिँ के नि?
सीता र उयो। उयो भनेको माथि, सीता भनेको तल।
उये र सीता भन्ने। उये भनेको माथि, सीता भनेको तल। उस्तै उस्तै सुनिने शब्दहरूले पनि छुट्टा छुट्टै अर्थ दिने जस्तो हुने होइन? ल, आजलाई चाहिँ हामीले यतिमै बन्द गरौँ होइन? फेरि फेरि यस्तै यस्तै सानो सानो कुराहरू भिडियो बनाउने है।
हस्।
हस्, ओके, बाई बाई।